शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 10 र 11 को माध्यमिक शिक्षा परिषद एसईई हाललाई विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेड निर्धारण र अबदेखि कक्षा 12 मा मात्रै उक्त परीक्षा लिने कानूनमा संशोधन गर्ने सहितको सिफारिस गरेको छ। मन्त्रालयले गठन गरेको सुझाव कार्यदलको प्रतिवेदन अनुसार आन्तरिक मूल्याङ्कन सहित विभिन्न 3 विकल्प दिई बुधबार नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्ने तयारी गरिएको हो। उक्त प्रस्तावबारे मन्त्री परिषदको बैठकले चाँडै निर्णय गर्नेछ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा जवाब दिने क्रममा माध्यमिक शिक्षासहित विभिन्न तहका परीक्षाका बारेमा आएका 3 विकल्पबारे गृह कार्य गरी सरकारले छिट्टै निर्णय गर्ने बताउनु भएको थियो। कोरोना रोकथाम र नियन्त्रणका लागि जारी बन्दाबन्दीका विषयमा सरकारले लिने नयाँ रणनीतिसँगै परीक्षाका विषयहरूमा निर्णय हुन लागेको हो। गत चैत्र 6 गते हुने कक्षा 10 को एसईई परीक्षा कोरोना जोखिमका कारण गत चैत्र 5 गतेको कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको निर्णयपछि स्थगन भएको थियो। शिक्षा मन्त्रालयका प्रवक्ता एवं सुझाव कार्यदलका संयोजक दीपक शर्माले आफूहरूले आन्तरिक मूल्याङ्कन प्रदेश रूपमा परीक्षा लिने वा विद्यमान कानूनलाई संशोधन गरी कक्षा 12 मा मात्रै राष्ट्रिय स्तरको एसईई परीक्षा लिने जस्ता विकल्पसहित प्रतिवेदन दिएको जानकारी दिएका छन्। सो विकल्प र प्रस्तावबारे मन्त्री परिषदले निर्णय गरे अनुसार कार्यान्वयन गरिने बताएको सुझावमा रहेका विकल्पमा सम्भावना, चुनौती र अवसरबारे समेत विवेचना गरिएको जनाइएको छ। यसअघि राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा रहेको समितिको सुझावलाई विश्लेषण गरी शर्मा नेतृत्वको कार्यदलले पछिल्लो सुझावहरू दिएको हो। बोर्ड मातहतको कक्षा 10 का परीक्षा नियन्त्रक तथा सुझाव कार्यदलका सदस्य राम राजा खकुरेलले कोरोना महामारीका कारण गत वर्षको एसईई परीक्षा पूर्व निर्धारित केन्द्रहरूमा सञ्चालन गर्न सम्भव नहुने भएकाले सम्बन्धित विद्यालयले लिएको वार्षिक परीक्षाका आधारमा परीक्षा नियन्त्रण कार्यालयको ग्रेड निर्धारण गरी लब्धाङ्क पत्र दिने पहिलो विकल्प अघि सारेको बताएका छन्। दोस्रो विकल्पमा प्रदेशगत रूपमा अन्तर्गत सम्बन्धित विद्यालयमा परीक्षा केन्द्र निर्धारण गरी परीक्षा लिने र तेस्रो विकल्पका रूपमा शैक्षिक ऐन 2028 को नवौं संशोधनको दफा 4 को व्यवस्था हटाउने रहेको जानकारी दिएका छन्। के एसईई परीक्षामा अब सधैँका लागि खारेज हुन्छ त भन्ने प्रश्नमा नियन्त्रक खकुरेलले स्थितिको मूल्याङ्कन गरी विकल्पसहित सुझाव दिएका छौँ। नेपाल सरकारले गर्ने निर्णयले हामीले कार्यान्वयन गर्ने हो उनले भनेका छन्। यिनको उक्त दफाको ट 1 माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डलाई सञ्चालन हुने तर आधारभूत तहको शिक्षा जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुने उल्लेख छ। ट 2 मा कक्षा 10 को अन्त्यमा हुने परीक्षा क्षेत्र स्तरमा र आधारभूत तहको अन्त्यमा हुने परीक्षा जिल्ला स्तरमा सञ्चालन गरिनेछ भन्ने उल्लेख रहेको छ। ट 3 परीक्षा सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोके बमोजिम हुने भनिएको छ। यही ट 3 को विकल्प प्रयोग गरेर तत्काल ऐन संशोधन नगरेर पनि अन्य विकल्पमा जान सकिने सुझाव पनि कार्यदलले दिएको छ। ऐन संशोधन गर्न संघीय संसद विधेयक पेश गर्नुपर्छ। यसको सट्टा सरकारले तयारी गरिरहेको नयाँ विद्यालय शिक्षा ऐन पेश र पारित भएमा पुरानो ऐन संशोधन हुने जनाइएको छ। गत चैत्र 11 गतेदेखि जारी भएको बन्दाबन्दीका कारण सबै तहका शिक्षालयको पठन पाठन र परीक्षा स्थगित भएको छ। यसैबीचमा केही शिक्षालयले आफ्नो तरिकाले दूर तथा खुला शिक्षा अन्तर्गत वैकल्पिक प्रणालीबाट पढाइ सुरु गरे पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइ सहजीकरण निर्देशिका जारी गरी आउँदो असार 1 देखि सबै विद्यालयमा वैकल्पिक विधिबाट सिकाइ प्रक्रिया सुरु गर्न आग्रह गरेको छ। सरकारले कोरोना जोखिमका कारण स्थगित गरिएका माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई र कक्षा 11 12 का परीक्षालाई स्थिति सहज भएपछि कसरी सञ्चालन गर्ने भन्ने बारेमा अध्ययन गर्दै गइरहेको बताइएको छ। कक्षा 10 को एसईई परीक्षाका लागि 4,82,219 विद्यार्थीले आवेदन दिएका थिए भने 1,995 परीक्षा केन्द्र निर्धारण गरिएको थियो। बोर्डले गत चैत्र 8 गतेदेखि कक्षा 12 र चैत्र 25 गतेदेखि हुने भनिएको कक्षा 11 को परीक्षा पनि बन्दाबन्दीका कारण स्थगन गरेको थियो। विश्वविद्यालयका परीक्षा पनि स्थगन गरिएका छन्।